तर समाजमा त्यति हुँदाहुँदै नि समाजमा कानुन, कानुनको कार्यान्वयन, कारवाही गर्ने निकाय, जेल त अदालत पनि छ नि त। सबै मान्छे बराबर इमान्दार र रहँदैनन्, बेमान पनि हुन्छन्, कानुनको उल्लङ्घन गर्न खोज्छन्, कानुनका छिद्रबाट छिर्न खोज्छन्। त्यस्तालाई नियन्त्रण गर्ने हाम्रो कर्तव्य हो। तपाईँ हाम्रो सहकार्य भयो भने, हामी सँगै काम गऱ्यौँ भने त्यस्ता गलत प्रवृत्तिलाई हामी रोक्न सक्छौँ। आजको सन्दर्भमा मैले अध्यक्षको नाताले, प्राधिकरणको अध्यक्षको नाताले यहाँहरूसँग गर्ने आग्रह के हो भने असल कामको लागि, असल विचारको लागि, सहकारीको सुधार र संशोधन सुधारको लागि र यसलाई आम जनताले विश्वास गर्न सक्ने बनाउनको लागि आउनुहोस्। तपाईँहरूसँग हामी सँगै छौँ, हामी फरक छैनौँ। तर हामी सरकारका पदाधिकारी भएको हुनाले कहिलेकाहीँ हामी कठोर पनि भन्नुपर्छ। तपाईँले भनेको मैले सुनिसकेँ, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, म सबै स्वीकार्छु, तर एउटा कुरा मलाई तपाईँहरूले भनिदिनु पर्यो। त्यसो भए आज सहकारीमा किन समस्या आयो त? तपाईँ हामीले भनेकै कुराले भयो गयो पुगेको गयो, किन समस्या आयो? किन लाखौँ करोडौँ रुपियाँ जनताको चाहिँ दुरुपयोग भयो? त्यो कुरा त भन्नु पऱ्यो नि त। तपाईँ हामीले पनि काम गरेर तपाईँ हामीले होइन, हिजो सँगै बसे होइन त्यो सञ्चालकसँग तपाईँ पनि, अनि उसले गरेको गलत गल्तीमा तपाईँले कति साथ दिनुभयो, कहाँ आवाज उठाउनु भयो? त्यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसो हुनाले समस्या समाधान गर्नलाई क्रिटिकल हुनुपर्छ। भन्न बोल्न डराउनु हुँदैन, भन्नुहोस्, तपाईँहरूले देखाएको गल्ती प्रवृत्तिहरूलाई भन्नुहोस्, सुधारेर जाने हो। र अध्यादेशका कुराहरू गरिराख्दा तपाईँहरूले अध्यादेश जहिले पनि एउटा अर्जेन्सीमा भनेको संसद नचलिरहेको, तत्काल केही गर्नुपर्ने, मुलुकका अगाडि रहेका समस्याहरूलाई समाधान गर्न ल्याइन्छ। त्यस्तो अवस्थामा म स्वीकार्छु तपाईँहरूले भनेको भावनालाई। सरकारले चाहे जति आफ्ना स्टेक होल्डरसँग छलफल गर्न नसकेको होला, तर सरकारको आशय गलत छैन। सरकारको आशय र सरकारको काम समस्या समाधानतर्फ हो। विश्वास गर्नुहोस्, सरकार तपाईँको गार्जियन हो। तपाईँ हामी जति बोले नि हाम्रो गार्जियन सरकारै हो। तपाईँलाई अहिले कसैले त्यहाँ बाहिर जाँदाखेरि च्याप्प समायो भने तपाईँ पहिलो जाने अड्डा भनेको प्रहरी अड्डै हो। अन्त कहीँ जानुहुन्न, तपाईँका जति मान्छे जति साथीभाइ भयो भने कहीँ गएर काम छैन। त्यो सरकारलाई विश्वास गर्ने हो हामीले, हाम्रो गार्जियन हो सरकार, हाम्रा कुरा भन्ने हो। त्यसो हुनाले यो सहकारी अभियानमा पनि हामी जो जो काम गरिरहेछौँ सरकारी निकायमा, हामी अभिभावकको भूमिकामा छौँ, हामी त स्वीकार्छौँ। एउटा बालकले रोयो भन्दैमा अथवा केही माग्यो भन्दैमा गार्जियनले पिटिहाल्छ र त्यसको गुनासो पनि त सुन्छ, त्यसको भनाइ सुन्छ, भोक लाएर रोयो कि कहीँ चोट लाएर रोयो कि, हामी त बुझ्छौँ। त्यसो हुनाले हामी पनि त्यो भावनाले काम गरिरहेछौँ। त्यसो आउनुहोस्, तपाईँहरूले रचनात्मक सुझाव ल्याउनुहोस्। सरकार भूमि व्यवस्था सहकारी गरिब निर्माण मन्त्रालय सधैँ परिमार्जन, अग्रगमन र गतिशीलताको लागि तपाईँहरूसँगै हिँड्छौँ हामी। अघि एकजना साथीले, पत्रकार साथीले उठाउनु भएको थियो, हामी सहकारी अर्थतन्त्र भनिरहेको छौँ। आज मैले यो मन्त्रालयमा आएपछि मेरो शब्द सहकारी अर्थतन्त्र भनिरहेको छु, सहकारी क्षेत्र भनेको छैन। अर्थतन्त्रको यो अभिन्न अङ्ग हो। सहकारीको अर्थतन्त्रको माध्यमबाट मुलुकभरि छरिरहेको पुँजीलाई एकीकृत गरेर आर्थिक समृद्धिमा परिचालन गर्ने र रोजगारी सिर्जना गर्ने र मुलुकको समृद्धि विकास गर्ने र वित्तीय पहुँच आम जनतामा, दूरदराजमा, गाउँठाउँमा वित्तीय पहुँच पुर्याउने सहकारीभन्दा अर्को माध्यम छैन। म पनि किसानकै छोरा हुँ, म पनि कुनै न कुनै सहकारीमा छु। तर यहाँले कुरा उठाउनु भयो हामीले ल्याएकोमा क्रिटिकल्ली कमेन्ट गर्नुहोस्, आफूलाई एकछिन बिर्सिनुहोस्, तपाईँ संस्थामा पदाधिकारी भन्ने बिर्सेर हेर्नुहोस् त, तपाईँ एउटा सामान्य किसान हुनुहोस् त। तपाईँलाई मैले उदाहरणै भन्छु नि, तपाईँको गाउँमा दुईवटा सहकारी छन् दुग्ध विकास, दुईटैमा सदस्य किन हुनु पर्यो मलाई जवाफ दिनुहोस् त। तपाईँ किसान हुनुहुन्छ दुध उत्पादन गर्ने, तपाईँको टोलमा दुईवटा सहकारी संस्था छन् दुधका, म उदाहरण मात्रै भने, विश्लेषण तपाईँहरूले गर्नुहोस्। हामीले केही कुरा बुझेर गरेका छौँ, कहाँ कहाँ विकृति भयो, किन विकृति भयो भन्ने कुरा हेरेका छौँ। र फेरि हामीले के नबुझौँ भने प्राकृतिक व्यक्तिलाई समान अधिकार हुन्छ, कानुनद्वारा सृजित व्यक्तिलाई तोकिएको अधिकार हुन्छ। तपाईँहरूको भावना मैले कहिले काहीँ बुझ्छु भने हामी पनि ब्याङ्क हौँ भन्नुहुन्छ, त्यतापट्टि नजाउँ। त्यसो भन्नु तपाईँको सहकारी अभियान सकियो। हामी सहकारी हौँ भन्नुहोस्, हामी सहकारी हौँ भन्नुपर्छ तपाईँहरूले। हामी सहकारी हौँ भन्यौँ भने हामी गन्तव्यमा पुग्छौँ। हामी पनि ब्याङ्क हौँ भन्नुहुन्छ क्या कहिले काहीँ तपाईँहरूले, त्यो नगर्नुहोस् त्यो गल्ती। कृत्रिम व्यक्तिलाई कानुनले दिएको अधिकार मात्रै हुन्छ, कानुनद्वारा सृजित संस्थाहरूलाई कानुनले तोकेको अधिकार हुन्छ। तपाईँ राष्ट्र ब्याङ्कमा हेर्नुहोस् न, विकास ब्याङ्क, लघुवित्त ब्याङ्क र कमर्सियल ब्याङ्कलाई एउटै छ भन्नुहुन्छ मलाई कसैले छ भनेर? त्यस्ता कुरा नजाउँ साथी हो। त्यस्ता कुरा जहाँ गयौँ भने हाम्रो अभियान असफल हुन्छ, हामीलाई दोष लाग्छ, हामीले गरेको सही ठहरिँदैन।
त्यसो भए हामी सहकारी कर्मी हौँ, सहकारी गर्छौँ, जनताको लागि सहकारी गर्छौँ भन्नुहोस्, त्यही क्षेत्रमा आउनुहोस् र कानुनले दिएका अधिकार प्रयोग गरौँ, नभएका अधिकार थपौँ, के चाहिन्छ। तर अरू सरगाउँमा पनि किन नपाउने भन्यौँ भने त्यहाँ तपाईँको असल नियत छ भन्ने मलाई लाग्दैन। म एउटा कर्मचारी हुँ, आज यहाँ छु सहकारीमा, भोलि अर्थमा जाउँला, त्यहाँ फेरि मैले ब्याङ्कको वकालत गर्नुपर्छ, भोलि कृषिमा जाउँला, कृषिको वकालत गर्नुपर्छ, मेरो त पेसै त्यही हो। तर मैले तपाईँहरूलाई भनेको तपाईँ यहाँ बसेका साथीहरू सबै सहकारी अभियान हुनुहुन्छ, तपाईँहरूले सहकारीका कुरा गर्ने, अर्काको कुरा गर्ने होइन। अर्काको कुरा गर्नुभयो भने तपाईँ पूर्ण हुनुहुन्न, तपाईँले गरेको काम सफल हुन्न। मैले बुझेको यति हो। त्यसो हुनाले आजको सन्दर्भमा मैले तिनवटा विषय उठाउँछु। तिनवटा विषय एकदम विनम्रतापूर्वक यहाँहरूको जिज्ञासा, यहाँहरूका पिरमर्का, यहाँहरूको कन्सर्न, यहाँहरू पनि अत्यन्त जिम्मेवार हुनुहुन्छ समाजमा। नेतृत्व त्यसै पाइँदैन। म पनि धेरै दुःख गरेर यो सचिव भएँ होला, मसँगैका साथीहरू अधिकृतै होलान्, तपाईँहरू नि सङ्घका सदस्य अध्यक्षहरू त्यसै हुनुभयो होइन, कसैले ला भनेर दिएको होइन। तपाईँको मेहनत, तपाईँको त्याग, तपाईँको बलिदानी, तपाईँको समाजसेवाको भावना, त्यसले तपाईँहरू अगाडि आउनु भएको छ। हामी त्यो बुझ्छौँ। तपाईँ पनि नेतै हो होइन, तपाईँ पनि नेतृत्वमा हुनुहुन्छ। त्यसो हुनाले हामीले त के गर्नुपर्छ भने मेरो भूमिका के हो भन्ने बुझ्नुपर्छ। त्यसो आज म तपाईँहरूलाई तिनवटा कुरा गर्छु यो सन्दर्भमा। सरकारले ल्याएको अध्यादेशका केही कुराहरू तपाईँहरूले रचनात्मक सुझाव दिनुहोस्, प्रतिस्थापन विधेयकमा हामी मिलाउँछौँ, तर त्यहाँ ठुलो परिमार्जन गर्न मिल्दैन। जस्तै त्यो 2 वर्षभन्दा लगातार भन्ने थपाउँला, त्यस्ता कुरा मिलाउन मिल्छ होइन। केही प्रतिशतका कुरा छन् भने तलमाथि पारौँला, 1 महिना भने 3 महिना बनाउन सकिन्छ, तर पुरै दफा चेन्ज गरेर प्रतिस्थापन विधेयकमा आउँदैन। त्यसो भने गर्नै मिल्दैन त भन्नु होला तपाईँहरूले। तपाईँहरूको कन्सर्नलाई फेरि म सम्बोधन गर्छु। हामी सहकारी ऐनको परिमार्जनको चरणमा पनि छौँ। अब तपाईँहरूले भनेका व्यापक कुराहरू यस्तै हलमा, यो हलमा मात्रै होइन, सबै प्रदेशमा सम्भव भएछ जिल्ला जिल्लामा केन्द्रीय स्तरमा छलफल गरेर अब सहकारीमा अहिले हामी कहाँनिर चाहिँ चुक्यौँ 74को सहकारी ऐनले, अन्तर्राष्ट्रिय अभ्यासमा सहकारी अभियान कहाँ पुग्यो, ती सहकारी अभियानका असल अभ्यासहरूले हामीलाई कसरी हामी इन्टरलाइज गर्ने। एउटा कुरा हामी यहाँ अलिकति कमजोरी छ, हामी बाहिरका कुराहरू, डेभलप कन्ट्रीका कुराहरूलाई कपी गरिदिन्छौँ। हाम्रो रियालिटी इकोसिस्टम, हाम्रो चाहिँ यहाँको आर्थिक प्रणाली, हाम्रो जनजीवन हाम्रो स्तरले भ्याउँदैन, तर हामी कपी गर्छौँ, त्यहाँनिर हामी असफल छौँ। कपी गर्ने होइन, कस्टमाइज गर्ने, अनुसरण गर्ने, सक्ने कुराहरू गर्ने, नसक्ने कुरा गर्नु हुन्न। हामी डेभलप कन्ट्री होइनौँ, डेभलप हुँदैछौँ, डेभलपिङमा जाँदैछौँ। त्यसो हुनाले हामीले कुनै सहकारी अभियानका अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हाम्रो कानुनमा, हाम्रो व्यवहारमा, हाम्रो समाजमा लागू गर्दा हामीले डुएबल, त्यो गर्न सकिन्छ सकिन्न भनेर हेर्नु पऱ्यो क्या। ठ्याक्कै राखिदिइहाल्ने, अनि त्यसपछि नभएपछि चर्चा परिचर्चा गर्दा त्यसैलाई भाषण बनाएर हिँड्ने, यो गर्न पाइँदैन। तपाईँले त्यो प्रावधान राख्दाखेरि सम्भव छ कि छैन, गर्न सकिन्छ सकिन्न, मुलुकको सोसियो इकोनोमिक्स प्याटर्नले दिन्छ कि दिन्न, तपाईँ हाम्रो क्षमता के हो। तपाईँले अनलाइन भन्नु होला, मैले उदाहरणको लागि भन्छु, अनलाइन सेवा भनेर प्रचार गर्नुहुन्छ, त्यो तपाईँको सेवा लिने मान्छेले कम्प्युटर छुन जान्दैन, चलाउन जान्दैन, उसँग कम्प्युटरको एक्सेस छैन, इन्टरनेट छैन भने के हुन्छ? अनलाइन सेवा काम लाग्ला? तर तपाईँको क्लाइन्टहरू, तपाईँको सेवाग्राहीहरू मोर देन 95% लिटरेट छन्, उनीहरूसँग त्यो सुविधा छ भने अनलाइन सेवा काम लाग्छ। किन हाम्रो क्षमता पनि हेर्नु पऱ्यो कि कहिलेकाहीँ हामी क्षमता नहेरेर एकदम अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ असल हो यो ठिक भयो भने सट्ट ल्याएर हालिदिन्छौँ। विश्लेषण गरेर हालौँ, सिक्ने त अन्तर्राष्ट्रिय जगतबाटै हो, हामीभन्दा जान्ने छन्, तर कतिपय कुरा हाम्रा पनि मौलिक छन्। हाम्रा मौलिक कुराहरू चाहिँ हामीले भुल्नु हुँदैन। हाम्रा यस्ता अभियानमा हाम्रा मौलिक कुराहरूलाई बचाएर लैजानुपर्छ। ऐँचो पैँचो सर सापटबाट यही बनेका होइन नि ब्याङ्कहरू, प्रणालीहरू, सहकारीहरू, ती त हिजो केही पनि कानुन नहुँदा नि त थिए त। तपाईँको छिमेकीले मलाई चाहिँ यसो त्यहाँ बजार जान पऱ्यो, बिरामी भयो मेरो घरको परिवार, 5000 ल्याउनुहोस् त भन्दा त केही कागज नगरी दिएको थियो त, फिर्ता पनि भएको थियो। भने हाम्रा प्रणाली मौलिक प्रणालीहरू पनि छन् आर्थिक क्षेत्रमा, त्यसमा तिनलाई पनि हामीले अनुसरण गरेर अगाडि जानुपर्छ। त्यसो हुनाले मैले पहिलो यहाँहरूलाई आग्रह के गरेँ भने यहाँहरूका सबै विषय सुने, अध्यादेशमा नमिलेका कुराहरू केही विषयहरूलाई हामी त्यो प्रतिस्थापन विधेयकबाट मिलाउँछौँ, तत्काल मिलाउनु पर्ने कुराहरू र अरू कुराहरू पछि कानुन परिमार्जन गर्दै जाँदा हामी परिमार्जन गर्छौँ। मैले त्यसो हुनाले अध्यादेशमा ल्याएका कुराहरूलाई कम्तीमा तपाईँ अभियन्ताहरूले गलत छ नभन्नुहोस्, अरूले भन्यो भने सम्झाउनुहोस्, हामी गर्छौँ, कमी कमजोरी छ भन्नुहोस्, गलत छ नभन्नुहोस्। कमी छ कमजोरी छ भन्नुहोस्, म स्वीकार्छु। गलत छ भने तपाईँ हलमा भएकोले भन्नुभयो भने त्यो गलत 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 हुँदै जान्छ र तपाईँ हाम्रो अभियान कमजोर हुन्छ। त्यो त स्वीकार्नुहुन्छ नि तपाईँहरूले। त्यसो हुनाले मैले अध्यादेशको विषयमा त्यति भने। अब निर्देशन र मापदण्डको विषयमा आउँछु। हामी अहिले सहकारी ऐनभित्रबाटै राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्ने एउटा संस्था सिर्जना गरेर भर्खर काम सुरु गरेका छौँ। हिजो मात्रै पहिलो बैठक बस्यौँ र हामीले 15वटा निर्णय गऱ्यौँ। त्यसमध्येमा 14वटा निर्णय प्रशासनिक निर्णयहरू छन्। मैले यहाँ त यहाँहरूलाई सुनाइराख्न नराख्दा पनि हुन्छ, तर एउटा निर्णय म सुनाउँछु। हिजो नै हामीले नियमन सम्बन्धी, सहकारी नियमन सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, असल अभ्यासहरू के छन्, हिजोका दिनमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन सुपरीक्षण गर्दाखेरि कस्तो अभ्यास गरेका छ, कस्तो विधिबाट गरेका छ र अहिले सहकारीमा देखिएका समस्याहरू भविष्यमा नदेखिने गर्नलाई कसरी हामी अगाडि जान सकिन्छ भन्ने एउटा चाहिँ उपसमिति हाम्रो प्राधिकरण सञ्चालन समितिको सदस्य नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँको संयोजकत्वमा हामीले एउटा समिति, 3 सदस्यीय समिति गठन गरेर काम सुरु गरिसकेका छौँ। हामी तपाईँहरूको भावनामा मात्रै होइन, यो सहकारीको क्षेत्रमा अहिले देखिएका समस्यामा हामी अत्यन्तै चिन्तित छौँ र हामी निकास निकाल्छौँ भनेर काम गरेका छौँ। तर निकास निकाल्न मैले मात्रै, हामीले मात्रै सक्दैनौँ। अर्को पाटो भनेको तपाईँहरू हो। तपाईँहरूले इमान्दार साथ हामीलाई साथ दिनुभयो। तपाईँहरूले आफूलाई एकछिन बिर्सेर मुलुक र जनतालाई र आफ्नो संस्थालाई माया गरेर सुझाव दिनुभयो भने सोलुसन निस्कन्छ। तर मैले हेरिरहेको छु, तपाईँ यहीँ विभक्त हुनुहुन्छ। साधारण प्राथमिक संस्था, वित्तीय संस्था, गैर वित्तीय सहकारी भनेर तपाईँहरू यहाँ विभाजन हुनुहुन्छ। त्यो विभाजन जरुरी छैन। त्यो कानुनले गरेको व्यवस्था अनुसार चल्ने हो। यो प्राथमिक पनि हुनसक्छ, सङ्घ पनि हुनसक्छ, वित्तीय पनि हुन्छ, गैर वित्तीय पनि हुन्छ, उत्पादनमूलक पनि हुन्छ। त्यो कानुनले तोके अनुसारको व्यवस्थापन गर्ने हो। तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यो भूमिका खेल्ने हो। हामी कहिलेकाहीँ त्यो वित्तीय त होइन भन्छौँ, अर्कोले हो वित्तीय हो, त्यो होइन। त्यो कानुन तोक्ने बेला छलफल गरौँ, तोकौँ, त्यसपछि हामी विवाद गर्नु जरुरी छैन। त्यस कारण मेरो आग्रह के हो भने यहाँलाई सहकारी क्षेत्रलाई अर्थतन्त्रको मजबुत क्षेत्रको रूपमा विकास गर्नलाई हामी कहाँ कहाँ चाहिँ सुधारिएर जानुपर्छ, सरकारको भूमिका कहाँ चाहिँ आवश्यक देख्नुहुन्छ र तपाईँ सहकारी संस्थाहरूको त्यसमा लागेका अभियन्ताहरूको भूमिका कहाँ कहाँ देख्नुहुन्छ, त्यसमा सहकार्य गरेर जाउँ। मन्त्रालय र हामी चाहिँ तपाईँहरूसँग प्राधिकरण तपाईँहरूसँग काम गर्न, सहकार्य गर्न तत्पर छ र प्रतिबद्ध छ। र आगामी दिनमा म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई, प्राधिकरणले गर्ने कुनै पनि काममा सहकारीका स्टेक होल्डरहरूसँग छलफल नगरिकन 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड हामी केही पनि गर्दैनौँ। यो चाहिँ मेरो वचनबद्धता हो यहाँहरूलाई। म यो संस्थामा अध्यक्ष रहेसम्म मैले अभियानका साथीहरू तपाईँहरू स्टेक होल्डरहरूसँग छलफल नगरिकन एकल निर्णय गर्ने छैन। तर निर्णय गर्ने अन्तिम अधिकार फेरि मसँगै हुन्छ, त्यो पनि मलाई थाहा छ। त्यस हुनाले हामीले किन मैले यो भनिरहेको छु भने हामी समस्याको समाधान गर्नेतर्फ छौँ। समस्या तपाईँको नि अगाडि त्यही हो, मेरो अगाडि पनि त्यही हो, फरक फरक छैनन्। जनताका समस्या बोकेर हिँडेको हामीले। तपाईँहरू एउटा कर्नरबाट जनताको सेवा गर्नुभएको छ, म अर्को कर्नरबाट जनताको सेवा गरेको छु। जनताकै सेवामा लागेको हो नि त। जनताको सेवामा नलागेको भए अहिले यहाँ उभिएर म बोलिराख्नै पर्दैन थियो, म पनि आफ्नो कुटुको दालो गर्थेँ होला। त्यसो हुनाले जनतामा सेवामा लागेका मान्छेहरू एक हुनुपर्छ, एकै ठाउँ हुनुपर्छ, एउटै स्वरमा हिँड्नुपर्छ। तपाईँको स्वर र मेरो स्वर फरक गयो भने निकास निस्किँदैन। हामी बाजाबाज गर्छौँ, म एउटा भन्छु, तपाईँ अर्को भन्नुहुन्छ, तपाईँ 15 भन्नुहुन्छ, म 10 भन्छु, तपाईँ 8 भन्नुहुन्छ, म 17 भन्छु। त्यो होइन। रिजन एन्ड डिसिजन के कारणले कति भयो भन्ने भन्नु पर्यो। त्यस हुनाले रिजन एन्ड डिसिजनमा तपाईँहरूका सबै कुरा सुन्छौँ। यो 15 उपयुक्त भएन, यो कारणले 10 हुन्छ, आउनुहोस्। तर आफ्नो मनमा लागेको 10 हुन्छ, मनमा लागेको 15 हुन्छ भन्नुभयो भने त्यहाँ पनि लिमिटेसन हुन्छन्। मैले यो विषयमा खास गरी निर्देशन र मापदण्डको विषयमा के भने अब म प्राधिकरणको अध्यक्षको हैसियतले बोल्छु, अघि सचिवको हैसियतले बोलेँ, अब प्राधिकरणको अध्यक्षको हैसियतमा आएँ। नियमन, निर्देशन र मापदण्ड बनाउँदा तपाईँहरूका भावना, तपाईँहरूका सुझाव सबै लिएर म निर्णय गर्नेछु। र अन्तिममा एउटा प्रश्नमा जान्छु। यहाँहरूको प्रश्नमा यो व्यक्तिगत रूपमा यो प्रश्न उठाउनु भयो नभनिकन सारमा विषय एउटै हुन्। अहिले खास गरेर हामी कहाँ चाहिँ चिन्तित हुनु पर्यो भने अहिले सहकारीमा देखिएका समस्या भन्दाखेरि त्यो डिपोजिटर पनि तपाईँकै मेम्बर हो, ऋणी पनि तपाईँकै मेम्बर हो। किनभने तपाईँको मेम्बर नभए ऋण दिनै पाउनुहुन्न। अनि तपाईँले डिपोजिटर डिपोजिटर भन्न लाउन ऋणी के हुन्छ?
अथवा ऋणी ऋणी भन्नु भने डिपोजिटर के हुन्छ? एउटै सदस्य होइन, तपाईँहरूको सदस्य भएपछि मात्रै डिपोजिट गर्न पाउने, सदस्य भएपछि मात्रै ऋण लिन पाउने हो कि होइन? त्यसो हो भने हामीले त दुवैतर्फ कुरा गर्नु पऱ्यो नि त। जहिलेसम्म दुवैतर्फ सुरक्षित हुँदैन हामी अगाडि जान्नु। यहाँ बचत पनि सुरक्षित हुनुपर्छ र ऋण पनि न्यायोचित हुनुपर्छ। न्यायोचित हुनैपर्छ, ऋण पनि न्यायोचित हुनुभयो भने समस्या सिर्जना हुँदैन। अब मैले यति भनिराख्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, बुझ्नुभयो, मलाई लाग्छ बुझ्नुभयो। अहिलेको समस्या आउनमा ती कारण पनि छन्। तपाईँले ऋण लिने बेला के मूल्याङ्कन गरेर दिनुभयो, उसको चाहिँ परियोजना कसरी हेर्नुभयो, अनि एउटा व्यक्तिलाई कति लगानी दिनुभयो, उसले थाम्छ थाम्दैन, ती कुरा तपाईँको त घर जोडिएको मान्छे हो ऋण लाने मान्छे।